अगरबत्ती दिने है एकछिन पनि। दिदीको झोला यतापट्टि उसमा हुन्छ नि, त्यो त भ्याइए रहेछ। लेके झोला त्यो निकालेको केटी एक मिनट दुइटा
अझै एउटा दिनु।
सलाई लागेर के छ त नि? के
एउटा राम्रो हुन्न र?
यहाँबाट फेरि सलाई लिएर आएर
के गर्ने यार, त्यो त खोल्नुपर्छ।
अब सबैले
हजुर हजुर बाबा। 10 रुपियाँ रहेछ त नि।
Hello everyone, welcome to my new video. यहाँलाई स्वागत छ उमा लामिछाने युट्युब च्यानलमा। आज चाहिँ हामी राम्चे देवी मन्दिर दर्शन गर्न जान लागेको चैते दसैँको दिन। अनि उहाँ चाहिँ आज पूजा गर्छ अरे, अनि मेला पनि लाग्छ भन्ने सुनेको थिएँ है। अब हेरौँ, मैले चाहिँ भिडियो स्टार्ट चाहिँ बाटोमा आएर गरेँ। हाम्रो गाउँको फुटबल ग्राउन्ड, toilet. के अरे? उन्लेरी गाउँ है यो चाहिँ हाम्रो गाउँ। यहाँ फेरि के गराउने हो? यो हो च्यान डाँडा हाम्रो गाउँकै, मान्छे मर्दाखेरि लिएर राख्ने ठाउँ।
कसलाई भेटेन, त्यो सरलाई भेटेको थियो के अरे।
बाटोमा कति झरेछ त।
रहेछ रे क्या।
लाइट नभएको भए।
ए भाइ, यता बाबु भेटिन्छ।
लाली गुराँस नि फुलिरहेको रहेछ त।
लाइट बालेको त यहीँ अगाडि यस्तो रेडी भएर बसिरहेको रहेछ। तिनजनाको लाइट नबालेको, तिनजना कसलाई एउटालाई हान्थ्यो सियो हान्थ्यो।
हामीलाई है यहाँ है तर यार त्यो फुलै नि भनिन जान्न भन्यो भागाले जान्न भने तेरो बाबे।
त्यो सुजनको 300 पर्छ भनेर त्यस्तो
लाग्छ अहिले त्यहाँ माथि गएपछि चौतारी हटा यता आएपछि अनि बल्ल फाइट लाग्ने। अघिसम्म त
काले भाइ पानी तिर्खा लाग्यो।
हरे छैन फेरि।
पानी पर्न सक्छ।
भन्दाखेरि लुक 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 बनाउँछ फेरि, त्यही भनेर यसो गरेर।
छिटो
त्यहाँ बसेर त कामै छैन।
हावाहुरी गर्छ।
फर्किनु गाह्रो हुन्छ।
फेरि ऐपछि आउँदैन ठ्याक्कै यो बेलामा जहिले हो फेरि कालो निलो हुने गडङ गडङ गर्ने।
यता हेर त।
हो, रुगा त भन्नै पर्दैन।
त्यो सोह्रै बसाल्ने खालको रुगा रहेछ कि है।
साठी
हिजोसम्म ठिक अहिले सधैँ अवस्था भएको छ दुई
बस्ने ठाउँ, पानी पऱ्यो भने बस्ने ठाउँ यहाँ छ। अझै त्यत्रो डाँडा जानु छ, थाकियो।
जान्नस् पूजा गर्न मन्दिर जान्नस्?
लालीगुराँस,
यहाँबाट घर गइदिने होस् ल, खाजा खा भन्ने
बसौँ पो भन्छ त्यसले।
लालीगुराँस त झन् हल्का भयो भन्छ त काले भाइ। काले भाइ खै कति केजी होला
होइन, त्यो 2 किलो पनि छैन।
भन त। ल हिँड,
राम्रो
कति राम्रो फुलेर रहेछ हौ। लालीगुराँस,
अलिक खिम्रिने क्या है यो त।
लालीगुराँस
अहिले मार्छ भाइ, त्यसो गरिस् भने
मर्दैन, मर्दैन लु।
कलकत्ता त हिजो त्यो खेतीवाला बसेको, कलकत्ता खेतीवाला बसेको।
माऱ्यो भने काले भाइले अर्कै ल्याउँछ।
कता बसेको त यिनीहरू?
तरकारीमा आवाज त गतिलो छ नि यार, कस्तो मोटो है, गाह्रो टाइपको।
हो, थाप्ले आइपुग्यो।
त्यो मोटाको ठाउँको वरिपरितिर पनि चराएको क्या अस्ति।
मैले जहिले पञ्चौली त गइसकेको, कति छिटो पुगेछ त नि पञ्चौली त। जय सिद्ध बाबा।
सिद्ध बाबा मन्दिर यस्तो राम्रो छ हौ बाटो त फेरि। आम्मामा साथीहरू, भिडियो चाहिँ पुरा हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। फेरि भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यतातिर फेरि ओह्रालो रहेछ हौ बाटो त, भरे आउँदा चाहिँ उकालो हुने भयो। यता पातहरू फेरि झरेको। बनमासेको फुल चौतारी आइपुग्यो।
माथि अब चाहिँ आइपुग्नु लाग्यो मन्दिर। कति गाह्रो भयो त। अब यहाँ पनि धुप बाल्ने। बच्चे लोग। फाइनली आइपुग्यो अब। भलिबल गेम सुरु रहेछ यहाँ। यहाँबाट जाने?
मूल नाराका साथ सेतीखोला गाउँपालिका वडा नम्बर 4 को सहकार्यमा आयोजना हुन गइरहेको चैते दशैं
आइपुग्यो अब।
प्रस्तुति।
खुल्ला थियो, अहिले फेरि त्यत्रो लाइन भएको
फर्क्यौँ अब।
2 मिनट।
फर्क्यौँ हामी पूजा गरेर पनि।
चैते दशै मेला राम्चे देवीमा।
धार्मिक, सांस्कृतिक, पुरातात्विक वस्तु संरक्षणमा युवा भेला श्री राम्चेदेवी मन्दिरलाई
आयोजक नवौं चैते दशै मेला।
युवा भेला श्री राम्चेदेवी मन्दिरलाई पर्यटकीय स्थानमा विकास र प्रवर्धन गर्न चैते दशैं मेला भन्ने मूल नाराका साथ सेतीखोला गाउँपालिका वडा नम्बर 4 को
यतातिर पनि रहेछ।
2081।
ए जताततै खाजै खाजा।
धार्मिक, सांस्कृतिक, पुरातात्विक वस्तु संरक्षणमा युवा भेला श्री राम्चेदेवी मन्दिरलाई पर्यटकीय स्थानमा विकास र प्रवर्धन गर्न चैते दशैं मेला भन्ने मूल नाराका साथ सेतीखोला गाउँपालिका वडा नम्बर 4 को सहकार्यमा आयोजना हुन गइरहेको श्री राम्चेदेवी सिल्लो सामुदायिक होमस्टे।
पुम्दी भुम्दी, पुम्दी भुम्दी ए पोखरा 22 ए र फिलिङघारीको घम्सा घम्सी चल्नेवाला छ। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। खेलाडी साथीहरू खेल मैदानमै हुनुहुन्छ, सबैजनाले देखिराख्नु भएको छ। पोखरा 22 1, फिलिङघारी 1, पोखरा 22 3, फिलिङघारी 4। घैँटो फुटाउनको लागि सहभागी हुन चाहनुहुने दिदीबहिनीहरूको लागि नाम टिपाउनको लागि सम्पर्क गर्नुहोला मञ्चमा आएर है।
छाता। टन्नै छ त यतातिर।